Hello guys, welcome back to my new vlog. आज यो भ्लग चाहिँ यहीँ स्टार्ट हुन्छ होइन।
ठीक है।
अनि चाहिँ बेलुका भइसक्यो, रात परिसक्यो, 6 बज्न आँटिसक्यो होइन। अनि किन ढिलो बनाएको भन्दाखेरि अहिले बिर्सेको रहेछ क्या मैले यो थोरै क्लिप लिन गएँ अगाडिको,
शाबाश बेटा।
त्यो अहिले लिएको होइन। अनि भाइहरू यहाँ छ, मैले यहाँ आगो ताप्दै यहाँ स्क्रिप्ट लेख्दै थिएँ, अहिले लेखी पनि सकेँ ठ्याक्कै। अब भोइस ओभर गर्नुपर्ने काम छ होइन। 6 बज्यो भनेपछि स्क्रिप्ट चाहिँ अलिक छिटो लेख्छु क्या, किनभने त्यति धेरै छैन नि त, सोचेर लेख्नु पर्दैन, किनभने आफ्नै घटेको घटना त थाहा नै हुन्छ आफूलाई। यो चाहिँ आजको पार्ट हो होइन, यो पार्ट 4 लेखेको छ, 3 2हरू सब छ होइन। त्यही हो, अब आगो ताप्दै भोइस ओभर गर्छु होइन, भाइहरूलाई गाउँतिर खेदाएर।
नहीं, मैं नहीं मानता।
अनि आजको भ्लग चाहिँ के आजको जुन म पार्ट भन्न गइरहेको छु नि, त्यो चाहिँ एकदम दामी छ क्या। त्यो अगाडि तपाईँहरूले हेरेको पार्टभन्दा एकदम दामी पार्ट छ होइन। त्यही भएर नबिर्सिकन फुल नकाटिकन फुल हेर्नु होइन। मैले बोलेको चाहिँ त्यो बोलेको चाहिँ अब यो बोलेको चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुँदैन मलाई थाहा भएन कि, त्यो चाहिँ बोलेको फुल हेर्नु। अनि त्यसपछि आउने पार्ट त झन् खतरनाक आउँदैछ होइन, त्यही भएर हेर्न चाहिँ नछाड्नु, हेरिराख्नु। कति बोल्छन् हौ।
सही पकड़े हैं।
अनि भाइ चाहिँ उता दोकानतिर गएको छ, अनि काम सकिसक्यो, यो गाईबस्तु ओर्ने भइसक्यो, बाख्राहरू ओर्ने पनि भइसक्यो। अनि त्यो खाना बनाउनु थियो, खाना पकाइराखेको मतलब बसाइदिइराखेको छु। अनि दाल साल पकाउनु पर्दैन, दाल छ होइन। अनि त्यसपछि यहाँ चाहिँ अब कुखुरा काट्ने अरे भाइले, अनि त्यही कुखुरा खाने भन्नुहुन्थ्यो। अनि भाइ चाहिँ उता गएको छ दोकान अन्डा लिनको लागि, म मासु खान त तपाईँलाई थाहा नै होला,
अरे कहना क्या चाहते हो?
अन्डा चाहिँ खान्छु होइन।
बैगन।
त्यही हो, यो त्यही हो, हेर्दै गर्नु होला। अब चाहिँ स्टार्ट हुन्छ है त भिडियो।
तो चलिए शुरू करते हैं।
हिजोको कथामा जब म 10 कक्षामा पुगेँ तब मेरो लाइफमा फेरि ट्विस्ट आयो भनेर सकिएको थियो। सो गाइस, त्यसपछि चाहिँ म 10 कक्षामा पुग्दै एक दिन स्कुलको वार्षिक उत्सव थियो होइन। अनि त्यो दिन चाहिँ हाम्रो स्कुलमा ठुलो कार्यक्रम हुने गर्थ्यो। त्यो टाइममा भनेको चाहिँ आजदेखि लगभग ठ्याक्कै भन्नुपर्दा 2 वर्ष अगाडिको मात्र कुरा हो होइन। त्यो दिन मेरो साथीहरूको ग्याङ फाइट पनि परेको थियो। म चाहिँ त्यसमा गइनँ किनभने त्यो मेरो देखावटी साथीहरूको झगडा परेको थियो, त्यसैले म त्यहाँनिर नगएको होइन। मेरो मिल्ने साथीहरू कोही गएको थिएन, त्यसैले म पनि गइनँ। अनि 10 कक्षामा पनि फर्स्ट टर्म एक्जामिनेसनमा मेरो अर्थशास्त्र सब्जेक्टमा सबैभन्दा बढी मतलब हाइएस्ट मार्क्स आएको थियो होइन। अनि पुरै सब्जेक्टमा मेरो म्याथ र अर्थशास्त्र वा इकोनोमिक्स जे भने पनि एउटै हो, त्यो दुइटा सब्जेक्ट चाहिँ मेरो फेभरेट थियो, त्यो दुवैमा म जान्ने थिएँ होइन। अनि त्यसै गरी फर्स्ट इक्जाममा म मेरो सेक्सनको फर्स्ट पनि भएको थिएँ। अनि त्यो दिन चाहिँ मलाई अझै पनि याद छ कि त्यतिखेर म धेरै खुसी पनि भएको थिएँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई लाग्दै होला कि यसले आफ्नो बारेमा राम्रो कुरा मात्र गर्छ, यसले कुनै पनि नराम्रो काम गरेन र। सो गाइज, म भन्न चाहन्छु कि मैले अहिलेसम्म जे जे भने त्यो 100% रियल हो होइन। अनि मलाई त्यस्तो झगडा गर्न नि मन लाग्दैन, तर झगडा नै भएन भन्न चाहिँ मिल्दैन। कुनै टाइममा मेरो पनि झगडा भएको थियो, तर मलाई आफ्नो इज्जत बढाउनु छैन, त्यसैले भन्दिनँ होइन। एनिवे, त्यसपछि 10 कक्षा पनि रमाइलोसँग बित्यो। त्यसपछि 10 कक्षामा पनि पास गरेँ मैले। 10 कक्षा वा एसईईमा मेरो 3.02 जिपिए पनि आएको थियो। त्यसपछि 3 महिना मैले युट्युबको दुनियाँमा धेरै काम गरेँ। त्यो तपाईँलाई थाहा नै होला होइन एनटिएफको बारेमा, यदि थाहा छैन भने चाहिँ जिपोको बारेमा चाहिँ थाहा नै होला। एनटिएफको सिजन 2 चल्दै थियो त्यतिखेर, अनि म चाहिँ एनटिएफकै भिडियोहरू अपलोड गर्ने गर्थेँ। 3 महिना मिहिनेत गर्दा पनि कुनै राम्रो रिजल्ट नपाएपछि मैले फेरि नयाँ च्यानल खोलेँ। त्यो च्यानलमा चाहिँ म ग्रिन स्क्रिनवाला भिडियोहरू अपलोड गर्न थालेँ। बिस्तारै त्यो च्यानलमा पनि 5K subscriber पुग्यो। ग्रिन स्क्रिनबाट भिडियो हाल्दाखेरि आइडी मोनिटाइज नहुने भएको कारणले मैले त्यो च्यानललाई छाडिदिएँ। त्यसपछि 11 कक्षाको फर्स्ट दिन म कहिले पनि बिर्सन सक्दिनँ। त्यो के भएको थियो भने म नेक्स्ट भिडियोमा भनिदिन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भेट्नुपर्छ अर्को भिडियोमा, त्यति समयको लागि बाई बाई गाइज।